आध्यात्मिक रहस्य जुन अघोरी बाबा पशुपतिमा मान्छेको मासु खाए भनेर जुन एकताका हल्ला थियो, यो अघोरी बाबाको बारेमा वास्तवमा अघोरी बाबा भनेको के हो त? अघोरी बाबाको आध्यात्मिक रहस्य भने के त, जुन यो भिडियोमा मैले उजागर गर्दैछु। अघोरीको लागि शरीर भनेको एक साधन हो। आफ्नो शरीर भनेको एक साधन हो। अनि शमशान मसान घाट उनीहरूको लागि एक मन्दिर हो। शमशानमा भएको खरानी उठाएर उनीहरूले आफ्नो जिउमा दलिरहेको हुन्छ, आफ्नो अनुहारमा दलिरहेको हुन्छ। यसको मतलब के त? शमशान एक मसान घाट भनेको उनीहरूको लागि मात्र एक मन्दिर हो। अघोरीहरू प्राय अरू व्यक्तिभन्दा किन फरक हुन्छन् भने मृत्यु भनेको उनीहरूको लागि एक पाठशाला हो। जब मृत्यु हुन्छ, लास हुन्छ, लासलाई उनीहरूले चाहिँ एउटा पाठशाला हैन, पाठशालाको रूपमा, प्रयोगशालाको रूपमा चाहिँ उनीहरूले लिन्छन् मृत्युलाई। अघोरीलाई बुझ्नको लागि जो पाए त्यसैले एकदमै कठिन छ। उनीहरूले अघोरीको लागि शिव नै आत्मा हो। उनीहरू कुनै पनि धर्म मान्दैनन्। अघोरीको लागि शिव एक आत्मा हो। अघोरीहरूलाई बुझ्न एकदमै गाह्रो छ। उनीहरूलाई कुनै स्वार्थ छैन। अघोरी हुनको लागि मुख्य एउटा चिज पार गर्नुपर्छ, त्यो भनेको भय हो। उनीहरूलाई कुनै डर छैन, उनीहरूलाई कुनै भय छैन। उनीहरू कुनै देवतालाई पुज्दैनन्। उनीहरू मात्र पूर्ण रूपमा आत्मामा चाहिँ केन्द्रित हुन्छन्। शिवत्वको लागि उनीहरू ध्यान गर्छन्। उनीहरूलाई कुनै चिजहरू, कुनै देवी देवताको मतलब छैन, न त उनीहरूलाई विश्वास छ, मात्र शिव। अघोरी बन्ने यात्रा भनेको एउटा यस्तो यात्रा हो जुन यात्रा भय मुक्त हुनुपर्छ। उनीहरूलाई कुनै पनि चिजको डर नै छैन। एक साहसिक यात्रा हो अघोरी भन्ने। अघोरी बाबाहरू जति पनि छन् एक साहसी यात्रा, उनीहरूले आफूले आफैसँग युद्ध जितेर अघोरी भएका हुन्। अघोरी भनेको सानो कुरा होइन। निष्कर्ष, अघोरी पथ अँध्यारो देखिए पनि वास्तवमा अँध्यारोभित्र नै उज्यालो हुन्छ। हामीले जब आँखा बन्द गर्छौं तब हामीले चाहिँ एक अनेक चक्रहरू चाहिँ हामीले अनुभव गर्न सक्छौं। आज्ञा चक्रदेखि लिएर हाम्रो मूलाधार चक्रदेखि लिएर हैन, जति पनि हाम्रो शरीरमा 7-8 वटा चक्र छ, ती चक्रहरू हामीले आँखा चिम्म गरेर मात्रै आध्यात्मिक यात्रामा हैन ध्यान गर्दा मात्रै हामीले थाहा पाउन सक्छौं। अघोरीलाई बुझ्नको लागि जसले विकृत रूपमा हैन घृणा गर्छ त्यसले अघोरीलाई बुझेकै छैन। उसले बाहिरी शरीरलाई मात्र बुझ्यो, वास्तवमा अघोरीको आत्मालाई बुझेकै छैन। अघोरीलाई घृणा गर्नेहरू तिनीहरूले बाहिरी रूपमा होइन, आफ्नो आत्मामा गएर आफ्नो आत्मालाई सोध्न जरुरी छ। बाहिर रूप हेरेर हैन खरानी दलिरहेछ, वेशभूषा राम्रो छैन, कपाल जिङरिङ्ग छ हैन, अघोरी अब नाम नै अब मान्छेले सोच्दाखेरि अलिकति घिनलाग्दो त्यस्तो लाग्छ, तर वास्तवमा अघोरीलाई बुझ्ने हो भने अघोरीले आफूले आफूलाई चिनेको हुन्छ, आफूले आफूलाई बुझेको हुन्छ, एक साहसिक यात्रा जितेको हुन्छ अघोरीले। त्यही भएर जो अघोरीको मौन साधनामा मृत्यु र जीवनको हैन सिमाना मेटिएको देख्छ, उसले नै अघोरीलाई बुझेको हुन्छ। त्यसैले अघोरी एक आध्यात्मिक यात्रा हो, यो सबैले बुझ्न जरुरी छ।